के भन्दा एउटा समूह वा चाहिँ फर्ममा दर्ता लगाइदिने भन्ने चाहिँ जो हाम्रो पशु शाखाले जो निर्देशन गरेको थियो हामीले। र यसमा सिङ्गो 3 नम्बर साबिकको 3 नम्बरका सबैलाई थाहा नभएको होइन, यहाँ थाहा भएको पनि छ। त्यसलाई चाहिँ हामीले त्यहाँ नगरको सूचनालाई ट्रान्स गरेर हामीले चाहिँ अब यहाँ कोही थाहा पनि पाउनु भएन त म चाहिँ एकदमै त्यसलाई स्वीकार्छु, तर चाहिँ कोही धेरैले थाहा पाउनु भएको पनि छ। त्यसो भएको हुनाले यो बोका चाहिँ दुईवटा हामीले चाहिँ त्यही एउटा समूह यहाँ चाहिँ हाम्रो 6 नम्बर बुद्धिवादी भट्टराई दाईहरूको जो समूह छ त्यो समूहलाई एउटा बोका र अर्को पुलामी बाख्रा फर्म भन्ने पाकुमा एउटा बोका, यसरी चाहिँ फर्म र चाहिँ समूहलाई दुईवटा बोका वितरण गरिएको छ। यदि थाहा नभएको भए पनि अब आउँदा दिनमा हामीले विज्ञापन जस्तै गरेर तपाईँहरूलाई जानकारी गराउँछौँ।
थुमे
यो नभएर सेङलेङमा त अझ 30वटा बाख्रा भेडा छन् भनेर एउटा थुमा दुईवटा थुमा मध्येमा यहाँ मैले चाहिँ उहाँ के बुढा थियो कि अरे उहाँलाई चाहिँ पुनः उहाँलाई चाहिँ मैले त्यो थुमासम्म पनि दिलाइदिएको छु।
यहाँ भेडा चरनको लागि पूर्णबहादुर।
अनि यो अलिकति यो सेङलेङ कुराहरू आएन यताबाट यो माउरीको लागि अलिकति माउरी पालनको लागि यो धनचौर सिँगै भूमिका स्थान नगरपालिका अलिकति पकेट क्षेत्रको रूपमा पनि लिन्छ मौरी पालन। यहाँ मह उत्पादन राम्रो हुन्छ अर्ग्यानिकमा। हामीले सन्धिखर्कबाट अहिले यो कार्यक्रमको लागि आउँदै गर्दा बाटोमा तोरी ढकमक्क फुलेको देख्यौँ, फापर पनि फुलेको देख्यौँ। मैले पढेअनुसार यो फापरको फुलबाट बनेको यो जुन मह छ यो अत्यन्तै महँगो बिक्री वितरण र यो औषधि हुन्छ भनेर हामीले सञ्चार माध्यममा देख्ने गरेका छौँ। अब यो खास गरी यहाँको जडीबुटी र यो मह उत्पादनलाई जोड्नको लागि के गर्दै हुनुहुन्छ? वडाबाट तपाईँको के छ सोच?
अब जडीबुटीको सम्बन्धमा त हाम्रो मेयर साहबले पनि यो विषयमा कुरा राख्न सक्नुभयो र यहाँ हाम्रो उसबाट सहभागीबाट पनि यो कुरा बजेटिङ भएन भन्ने गुनासो आएको छ। त्यसको लागि अब जडीबुटी संरक्षण अथवा चाहिँ सङ्कलन गर्नका निमित्त हामीले आउँदो उसमा त व्यवस्थापन गर्नैपर्छ। त्यो हाम्रो सोच पनि अथवा हाम्रो नगरको सोच पनि त्यो बनिसकेको छ। र माउरीको सन्दर्भमा हामीले धेरै पटक यो माउरीलाई चाहिँ अब धेरै तालिमहरू अनि चाहिँ उसमा पठाउने अथवा चाहिँ यस्ता कार्यक्रम कृषिबाट यहाँ हामीले आइरहेका आउँछन् र पठाएका पनि छौँ। र यो अहिले हाम्रो खास गरेर भूमिका स्थान नगरपालिकामा हाम्रो यो 10 नम्बर वार्ड चाहिँ यो मौरी पकड क्षेत्रभित्र परेको छ र गत पनि केही थोरै भए पनि त्यो मौरी पकड क्षेत्रबाट चाहिँ हामीले चाहिँ घारहरू पाएर यहाँ वितरण गरेका छौँ। र खास गरेर अझै के हो भन्दा यो मौरी पालनको लागि खास गरेर यहाँ अझै व्यवस्थित गरेर जानका निमित्त यो मौरी पालन सम्बन्धी तालिमहरूको पनि अब चाहिँ अलिकति समस्या छ। यो सबैलाई चाहिँ मौरी पालकमा पाल्न प्रोत्साहन गर्नका निमित्त यो खास गरेर यो मौरी सम्बन्धी तालिमहरू यिनीहरू गर्नुपर्छ। र यो पनि हामीले चाहिँ अब प्रधान के अरे यो मौरी पकड क्षेत्र घोषणा गरे तापनि हामीले नगरबाट नि यसलाई अगाडि बढाउने कुरा लागिरहेका छौँ।
धन्यवाद छ वडा अध्यक्षज्यू, तपाईँसँग कुनै प्रश्न भएछ भने हामी फेरि आउँछौँ।